नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, छविको दोस्रो कानुनी श्रीमती शिल्पा नै गीताञ्जली र रेखासँग थिएन विवाह दर्ता। यसै एक्सक्लुसिभ भिडियो सामग्री तपाईहरुमा आज ल्याएका छौँ। दर्शकवृन्द, कस्तो लाग्छ हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, वरिष्ठ निर्माता छविराज ओझाले सोमबार ब्युटी न्युज नेपालसँगको कुराकानीमा हेमापछि कानुनी रूपमा विवाह भएको पत्नीको रूपमा शिल्पा रहेको खुलासा गरेका छन्। हो दर्शकवृन्द, यसअघि प्रेम सम्बन्धमा रहेर सँगै बसेको भए पनि अभिनेत्री गीताञ्जली सुनुवार र अर्की अभिनेत्री रेखा थापासँग विवाहको कानुनी दर्ता नगरेको खुलाएका छन्। गीताञ्जलीसँग प्रेम सम्बन्धपछि पति पत्नीको रूपमा सँगै बस्दै आए पनि उनीहरूले कानुनी रूपमा विवाह दर्ता गरेका थिएनन्। जेठी पत्नीसँग सम्बन्ध विच्छेद नभएकै कारण आफूले गीताञ्जलीसँग विवाह दर्ता नगरेको वरिष्ठ निर्माता ओझाले खुलाए। दर्शकवृन्द, गीताञ्जलीको निधनपछि केही समय निर्माता छवि एक्लो भए। चलचित्र हिरोबाट रेखा थापालाई नायिकाको रूपमा निर्माता छविले ल्याए। पहिलो फिल्मबाटै प्रेम सम्बन्ध बस्यो र यी दुईले विवाह गरेर सँगै बस्न थाले। तर आफू र रेखा थापाले पति विवाह दर्ता नगरेको वरिष्ठ निर्माता छविराजले बताए। एक दशकभन्दा लामो समय सँगै बसेर आपसी सहमतिमा छुटिएको आफ्नै कार्यालयमा वकिल बोलाएर विगतमा सँगै बस्दै आए पनि अबदेखि छुटिएर अलग बस्ने र दाम्पत्य सम्बन्धबाट पनि आजैदेखि अलग रहने भन्दै एउटा कागजमा लेखाएर सही गरेर छुटिएको पनि छविराजले बताए। दर्शकवृन्द, चलचित्र लज्जा खेलेपछि छविराज र शिल्पाबीच माया प्रेम बस्यो। त्यसपछि आफूहरू 3 वर्षसँगै बसेको छविले बताए। साथीहरूले छविराज र शिल्पालाई विवाह गराइदिए। विवाह गरे पनि निर्माता छविराज र अभिनेत्री शिल्पाले 2.5 वर्षसम्म कानुनी रूपमा विवाह दर्ता गरेनन्। हो दर्शकवृन्द, अन्तत गत पुस 12 गते आफ्नो ओडा कार्यालयमा गएर छविराज र शिल्पाले पति पत्नीको रूपमा विवाह दर्ता गरे। अझ रमाइलो कुरा के भने काठमाडौँ महानगरपालिका वडा नम्बर 13 विराटनगर बस्दै आएका र वडा नम्बर 13 विराटनगर बस्दै आएका छविराजले काठमाडौँमा बसाइसराई पनि गरेका छैनन्। तर शिल्पासँग विवाह दर्ता उनले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा कार्यालयमा गराएका छन्। यसरी विराटनगर जानुको सट्टा काठमाडौँमै शिल्पासँग कानुनी रूपमा विवाह दर्ता गर्नुको कारणबारे छविले भने, जेठी श्रीमती 20 वर्षभन्दा लामो समयदेखि विराटनगर बस्दै आएको र म एक्लै काठमाडौँमा बसेको छु। म ब्लड प्रेसर र सुगरको समस्याले ग्रस्त भएको कारण शिल्पाले जीवनभर साथ दिन्छु भनेर निकै फोर्स गरिन्। शिल्पाका मातापिता र आफन्तबाट पनि विवाह दर्ताको दबाब आएपछि म एक किसिमले बाध्य भएर मैले विवाह दर्ता गरेको हुँ। यसरी 2075 पुस 12 गते आफूहरूले वडा नम्बर 8 को वडा कार्यालयमा विवाह दर्ता गरेको पनि निर्माता ओझाले खुलासा गरे। दर्शकवृन्द, पहिलो पत्नी हेमासँग आफ्नो कानुनी रूपमा सम्बन्ध विच्छेद नभएको पनि छविले ब्युटी न्युज नेपाललाई खुलाए। पहिलो पत्नी हेमा विराटनगरमा बस्ने भएकाले उनीसँग निकै कम भेटघाट हुने गरेको पनि निर्माता छविराजले प्रश्न पारेका छन्। बुढेसकालमा आफू एक्लो भएको र बिरामी पर्दा पानी समेत पिउन दिने व्यक्ति समेत कोही नभएको बेला शिल्पाले साथ दिन्छु भन्दा निकै खुसी लागेको पनि निर्माता ओझाले बताए। पत्नीको रूपमा आफू हुँदाहुँदै आफ्नो पतिले दोस्रो विवाह गरेको कुनै पनि नारीलाई सही हुँदैन। यसअघिका दुई पत्नी गीताञ्जली र रेखासँग कानुनी रूपमा विवाह गरेको कुनै आधार नभएकै कारण हेमाले उनीहरू विरुद्ध बहुविवाहको उजुरी नहालेको आफ्ना वकिल स्वागत नेपाललाई बताएकी छिन्। दर्शकवृन्द, तर छविराज र शिल्पाबीच पति पत्नीको रूपमा 12 पुसमा विवाह दर्ता भएको कागजको प्रतिलिपि 2 दिन अघि मात्र आफूले पाएपछि अधिकारको लागि प्रहरी वृत्त गौशालामा छविराज ओझा र शिल्पा पोखरेल विरुद्ध बहुविवाहको उजुरी हालेको हेमाले सो कार्यक्रममा खुलाएकी छिन्। यसरी महानगरीय प्रहरी वृत्तले पनि यो मुद्दालाई अनुसन्धानका लागि सोमबार दिउँसो महानगरीय महिला प्रहरी सेल शाखा कालीमाटीमा पठाएको छ। अब यो उजुरीमाथि महिला प्रहरी सेलले विशेष छानबिन सुरु गर्ने भएको छ। यता शिल्पाका एक निकटम साथीका अनुसार बहुविवाहको मुद्दामा प्रहरी हिरासतसँगै 1 देखि 5 वर्षसम्म जेल जानुपर्ने भएपछि यो प्रकरणलाई मिलाउन शिल्पाले वकिलहरूसँग परामर्श गर्दैछिन्। अहिलेको बहुविवाह मुद्दाका कारण शिल्पाले छविराज विरुद्ध दायर गरेको सम्बन्ध विच्छेद अंशबण्डा माग दाबी र माना चामल माग सम्बन्धी मुद्दा पनि निष्क्रिय हुने भएको छ। अब आफ्नो मुद्दा खारेजी हुने सम्भावना बढेपछि अभिनेत्री शिल्पाले जेल जानुभन्दा यो प्रकरणलाई आपसमा मिलाउन चाहेका उनका एक निकटम साथीले ब्युटी न्युज नेपाललाई बताएका छन्। यता शिल्पाको मोबाइल भने सोमबार बन्द नै रह्यो। उनका भाउजूहरूले पनि फोन उठाएका छैनन्। प्रहरीले पक्राउ गरेर अनुसन्धानका लागि 24 दिन हिरासतमा राखेर अनुसन्धान पछि मात्र छविराज र शिल्पालाई अदालतमा पेश गर्नेछ। दर्शकबिन, अहिले छवि प्रहरीमा जान तयारी गरिरहेको बेला शिल्पा भने सोमबार फोन सम्पर्कविहीन अवस्थामा रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? निष्पक्ष प्रतिक्रिया दिन नभुल्नुहोला।